गरेको काम राम्रो छ, त्यही भएर जनताले रुचाएका छन्। जनताले नत्र भए त त्यो लाखौँ लाख भ्युज त त्यतिकै जाँदैन होला नि त। गरेका कमेन्टमा पनि तपाईँहरूको मिडियाको कमेन्टमा पनि हेर्नुहोस् न जनताले कति रुचाएका छन्। दुई चारजनाहरूले तपाईँलाई के भन्छन् भने त्यसको पछाडि लाग्ने होइन क्या, तपाईँ हामी भनेको हात्ती हो क्या। हात्ती हेर्नुहोस् त, घोडा ठ्याक्कै गयो, हेर्नुहोस् त, घोडाको पक्की ठ्याक्कै गयो, घोडा पछाडि फर्किँदैन क्या, सिधै अगाडि हो।
ठिक छ, ठिक छ।
सल्लाह सुझाव छैन, ठिक छ काम गरेको, कम्प्लेन केही छैन, गुनासो, जस फल्चामा बस्न आनन्द आयो है।
प्रमुख अतिथि हाम्रा आदरणीय
बालेन एउटा चाहिँ के हो भने बालेन भनेको एउटा बत्ती हो, यसको वरिपरि सबै त्यो आफू अँधेरो भएर पनि वरिपरि उज्यालो दिइरहेछ।
किनभने यो उहाँ आइसकेपछि यो राजनीतिमा परिणत भइरहेछ क्या, यति सफा, यति सुन्दर, यति राम्रो, सबैतिर जति विकास भइरहेछ होइन, 10 मात्र होइन, 32 वटा पनि जताततै विकास भइरहेछ।
कस्तो लाग्यो?
पहिलाभन्दा धेरै आनन्द लाग्यो, धेरै राम्रो।
धेरै राम्रो छ,
अब चाहिँ वाइफाई टक्क बसेर होइन, एसी जोडेर बस्नु पायो, एकदम शीतल पनि तार्नु पायो। अहिले त पहिलाभन्दा धेरै प्रकारको भएको छ।
नराम्रो भन्नै मिलेन नि, यति राम्रो रुचाएका छन् एकदम एकदम।
जनताले रुचाएका छन्,
सबैले देख्नु भयो नि कति खुसी छन् मान्छेहरू।
बालेन बाहेक अहिलेसम्म कोही पनि त्यस्तो काम गर्ने नेता आएको छैन
अहिलेसम्म त आएको
अहिलेसम्म आएको छैन।
यो कुरा हुनु भनेको त सबैको लागि राम्रो होइन र। यो काठमाडौँ पहिलाको जस्तो काठमाडौँले अब न्याय पाउँदैछ क्या, काठमाडौँले अब स्वरूप पाउँदैछ, सुन्दर सफा हराभरा। र सबैभन्दा पहिलो तपाईँको त्यो पर्यटक ठोकिने ठाउँ हो काठमाडौँ हो। त्यो हिसाबले गर्दाखेरि सबैजना हातेमालो गरेर मैले भन्ने गरेको छु नि, सामाजिक काम सबै एकै ठाउँ।
काठमाडौँभरि बन्दैछ होइन फल्चा? सबैको यो हौसलाले आज हामी यो शुभारम्भ गर्न सफल भएका छौँ भनिसक्नु भएको छ। एकपटक काठमाडौँ महानगरपालिकाको सम्मानमा सबैले जोरदार ताली बजाइदिनु होला। वडा नम्बर 10 देखि काठमाडौँ महानगरपालिका परिवारको लागि। र म
यसरी स्थानीयसँग मिलेर काम गरिरहँदा अहिले हेर्नुहोस् कोही कोही एक अब एउटा कागज अहिले विदेशमा बसेको कि नेपालमा बसेर सोच्नुपर्ने
ठाउँ ठाउँमा डस्टबिन छन्, अझ कुहिने नकुहिने भनेर चाहिँ त्यो खालका चाहिँ डस्टबिनहरू पनि राखिएको छ अहिले।
यो एकदमै, किनभने यो कस्तो रहेछ भने सबभन्दा पहिला ठुलो कुरो भनेको सोच रहेछ। यदि मान्छेमा सोच के हुन पर्यो भने मैले अरूभन्दा फरक चिज गर्नुपर्छ, कसरी चाहिँ काठमाडौँ महानगरपालिकालाई हिजोको भन्दा फरक र सबैले मान्ने गरेर सबैलाई एउटा संस्कृतिलाई नै बचाउने तरिकाले कसरी काम गर्न सकिन्छ भन्ने सोच हामीमा हिट भयो भने काम देखिँदो रहेछ। र आज यो तपाईँको देखिरहनु भएको छ यो संस्कृति सम्पदा, यो मन्दिर मठ मन्दिरहरूको संरक्षण हेरिरहनु भएको छ, मठ मन्दिरहरूको सरसफाइ हेरिरहनु भएको छ, टोल टोलको सरसफाइ हेर्नु भएको छ, सबै चिज भनेको के भने एउटा चाहिँ मान्छेको सोचले गर्दाखेरि भएको हो।
काठमाडौँ महानगरको नेतृत्वले यसरी काम गर्दै गर्दा पनि विभिन्न लालचनाहरू लाग्ने गर्छन् नि, मेयर साहबलाई मात्रै नभएर सबै टिमलाई पनि। यति बेला कतिपय जनताहरूले चाहिँ विरोध गरिरहेका छन्, गरिबलाई दुःख दियो भनौँ न, यस्ता खालका भत्काउने मात्रै काम गरो भन्दैछन्। तपाईँहरू एउटा यो यहाँका स्थानीय यहाँको अभिभावक भएको हिसाबले कसरी हेर्नु भएको छ त्यस्ता खालका विचारहरूलाई, त्यसरी भन्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
यसमा सबैभन्दा पहिला हामीले कसरी हुनु पर्यो भने सबभन्दा पहिला हामी पूर्वाग्रही चाहिँ हुनु भएन। हामी केही पक्षहरू हामी पूर्वाग्रही के भयो भने एउटा काठमाडौँ महानगरपालिका काम गर्न अगाडि बढिरहँदा हामीले त्यसलाई एउटा कुनै क्षेत्रलाई भन्दा पनि कुनै एउटा पर्टिकुलर एउटा क्षेत्रलाई भन्दा पनि समग्र क्षेत्रमा यसले गरेको चाहिँ काम के गर्यो त त्यससँग मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। हुनसक्छ मान्छेबाट गल्ती, किनभने मान्छे हो, एउटा चाहिँ काठमाडौँ एउटा के भन्छ नि यो आफै सिस्टमले चलेको होइन, एउटा चाहिँ के भन्दा एउटा व्यक्तिबाट चलेको, व्यक्तिबाट बनेको महानगरपालिका हुनाले केही गल्ती भएको हुनसक्छ, काम गर्नेमा केही त्रुटिहरू भएको हुनसक्छ। त्रुटि भइकन पनि अब यो अहिलेको समस्यालाई कसरी समाधान गर्ने, एउटा समस्या त बनिसक्यो होला, एउटा गरिबले चाहिँ त्यसो निमुखाहरूले एउटा चाहिँ संरक्षण हुन सकेन होला, तर तिनीहरूलाई कसरी संरक्षण गर्ने भन्ने विषय पनि यो लेभलबाट पनि महानगरपालिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
काठमाडौँ महानगरको कार्यलाई समर्थन गर्दै यो फल्चा उद्घाटनमा पनि तपाईँहरू उपस्थित हुनुभयो।
हजुर।
अब यो फल्चा हामीले महानगरभरि देख्छौँ।
हजुर, होइन, अब यो देखिन्छ 265 ठाउँमा यो फल्चा बन्ने क्रममा छ। यो फल्चा सँगसँगै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10बाट काम सुरु भएको छ। अब यो समग्र रूपमा काठमाडौँ महानगरपालिका नै भरिकै 265 ठाउँमा गरिरहँदा यसको फरक चाहिँ एउटा चाहिँ मुहार फेरि जस्तो लाग्छ काठमाडौँ महानगरपालिका।
बालेन धेरै नाम भयो, नाम भयो, काम भएन पनि भन्छन् फेरि जनताहरू।
यसमा सबैभन्दा पहिला के भन्दाखेरि सबभन्दा पहिला हामीले कामको विश्वास गर्ने हो। हामीले के गर्यौँ भन्दाखेरि बालेन एउटा चाहिँ के हो भने बालेन भनेको एउटा बत्ती हो, यसको वरिपरि सबै त्यो आफू अँधेरो भएर पनि वरिपरि उज्यालो दिइरहेछ। त्यो उज्यालोले कति समय कति क्षेत्रलाई चाहिँ समेटेको छ त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ क्या। हामीले के एउटा व्यक्ति एउटा बालेनलाई मात्र हेऱ्यो होइन, बालेन एउटा व्यक्ति एउटा चाहिँ बत्ती हो, त्यो बत्तीसँग वरिपरि कति उज्यालो दिएको छ, त्यसले त्यो परिधि कति हो त, त्यो परिधिसँग हामीलाई जोडेर अगाडि बढ्न सक्यो भने हामी चाहिँ त्यसप्रति दृष्टिकोण परिवर्तन हुन्छ। हामी के भइदियौँ भन्दाखेरि व्यक्तिवादी मात्रै भएर।
पूर्वाग्रही मात्रै भयो, बालेन बालेन हो। हामी के भयो भने अहिलेसम्म हामी के थियौँ भन्दाखेरि काम गर्ने सोच मात्रै हुने, मान्छे सम्पर्कमा नआउने, कसैले चाहिँ तपाईँको काम गऱ्यो भनेको प्रशासनिक मात्र काम हुन्थ्यो, कसरी काठमाडौँ राम्रो बनाउने भन्ने सोच, त्यस्तो एउटा चाहिँ भिजन भएको मान्छे थिएन। एउटा भिजन आउँदा हामीहरूलाई के भएको भने सबैले बालेन बालेन किन भन्दा हिजो त आखिर त्यही संरचना हो नि त, एउटा व्यक्ति नै फेरि परिवर्तन भएको हो, एउटा व्यक्ति परिवर्तन यति फरक पर्छ भन्ने कुरा हामीले मन महसुस गरिरहँदा त्यो तरिकाबाट चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसरी नै हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्छ।
स्थानीयसँगै व्यवसायी पनि हुनुहुन्छ।
हजुर,
गत वर्षहरूमा, विगतका वर्षहरूमा धेरै भ्रष्टाचार हुन्थ्यो काठमाडौँमा भन्छन्, अहिले भ्रष्टाचारलाई कसरी हेर्नु भएको छ काठमाडौँको?
मलाई लाग्छ एउटा के हुन्छ भने सबभन्दा पहिले आफू थितिमा बसेपछि अरूलाई पनि थितिमा राख्न सकिन्छ भन्ने मान्यता हामीले।
नमस्कार, बिरामी हुनुहुन्छ भन्ने सुनेका छौँ।
नमस्ते। हजुर, म रातभरि ज्वरो आएर सुत्नै पाएको छैन।
आज तपाईँकै मेहनत, तपाईँको अहोरात्र खटाइपछि एउटा तपाईँको सपना भनौँ, फरक र पृथक कार्य गर्नुभएको छ र उद्घाटन पनि भएको छ। कस्तो महसुस भइरहेछ अहिले यही तपाईँले लामो तपाईँको यात्रा सङ्घर्षपछिको यो फल्चाले यस्तो रूप पाउँदाखेरि अहिले के महसुस गर्नुभएको छ? बसिरहनु भएको छ यहीँ?
एकदम यो भनौँ न, यो एउटा फल्चा भनेको यो हाम्रो वडाको मात्र नभइकन यो 3200 वडा सम्पूर्ण महानुभावहरू आएर बस्न पाउने एउटा प्रतीक्षालय हो, यो यात्रु प्रतीक्षालय भनौँ न।
हामी सबैलाई फल्चा हेर्नुभयो होइन, कस्तो लाग्यो?
होइन, खुसी लाग्यो मलाई एकदम, एकदम पहिलाभन्दा धेरै आनन्द लाग्यो, धेरै राम्रो।
धेरै राम्रो छ।
अब मेरो वाइफाई टक्क बसेर होइन स्किल जोडेर बस्नु पायो, एकदम शीतल पनि तार्नु पायो। अहिले त पहिलाभन्दा धेरै परिवर्तन भएको छ। म किनकि म पनि यही वडामा बस्ने मान्छे हो, म पनि यहीँको सदस्य नै हो। ल यहीँको भोटर पनि हो म, के अरे वार्ड नम्बर 10 को एकदम पपुलर पनि 10 नम्बर परेको छ होइन।
वडा सदस्यहरू आउनु भएको छ, वडा अध्यक्षज्यूहरू आउनु भएको छ। कस्तो छ मेयर साहबको उपमेयरज्यू त आउनुभयो, कामहरू जसरी चर्चा छ साँच्चै गर्नुभयो उहाँहरूले?
एकदम राम्रो छ, धेरै राम्रो, धेरै राम्रो गरेको छ। चर्चा भन्दा तपाईँको उता बाहिर गएर पनि यस्तो चर्चा भएर कि यस्तो नाम दिएर यसरी गरेको छ कि 160-70जना देशले यति परिचित गरे कि नेपालले होइन।
ओहो
त्यो जस्तो खुसी त कुनै छैन। त्यो र अझै पनि हामी यहीँ बसेर गर्नु पऱ्यो भने एउटा प्राथमिक बनाउनु भएको छ। हाम्रो उपमेयर र बालेन सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
ओहो,
म एकदम हृदयदेखि उहाँलाई भेट्ने चाहिँ एकदम चाहना छ।
आज त उपमेयरज्यूलाई भेट्नुभयो।
मेरो फ्रेम पनि छ, मैले एउटा फ्रेम पनि बनाउँछु, फ्रेम एउटा उपहार दिनु पनि छ।
उपहार दिनु पनि छ उपमेयरलाई।
मेयर उपमेयरलाई
ठुल्ठुला नेताले गर्न सकेको काम गरे भन्छ नि बालेनले, ठुल्ठुला नेताले काम गर्न सकेको काम बालेनले गरे भन्छ नि।
छैन, म उनीहरूले एकदम गरिरहेको छ, एकदम गरेको छ। ठुलो नेताले त काम गरेको छैन, ऊ गफ गर्ने, बेर गर्ने, यता गर्ने, अर्को कुरा गर्ने, गाली खाने, भिजन भन्ने केही छैन, खालि त्यो अर्को कुरा काट्दै हिँड्ने, त्यतिको दिन कटाउने। हाम्रो त काम पनि गरिरहेको छ, बोल्नु पनि बोलेको छ नि त होइन, बोले अनुसार काम पुरा भएको छ।
काम पुरा छ।
मलाई खुसी लागेको छ।
के छ बालेन शाहलाई सल्लाह सुझाव सन्देश?
सल्लाह सुझाव भन्दा नि हाम्रो यो अलिकता अहिले मेन भनेको हाम्रो विकासको लागि पनि मेन भनेको हाम्रो शिक्षाले फोकस गर्नु पऱ्यो कि। अहिले शिक्षा भयो भने तपाईँको 52% हेर्नुहोस् न, अहिलेको 52% शिक्षा आएर धेरै मान्छेलाई एकदम ह्याम्पर भइरहेको छ होइन।
गरेको छ कि छैन बालेन शाहले? ओहो
त्यो कस्तो के छ।
चिनिसकेका छन्, जनताले आशा जानेछ भन्ने कुरो स्पष्ट देखिएको छ होइन। त्यसले गर्दा अब डराउनु पर्दैन, एकदम अगाडि बढ्ने, जोडतोडका अगाडि बढ्ने हो, देश र जनताको लागि काम गर्ने हो। देश र जनताको काम गर्ने, जनता आफैले चाहिँ बोकेर अगाडि बढिहाल्छ होइन। यो नै हो गर्नुपर्ने चिज, जे गर्दै हुन्छ मेयर साहबले उहाँले एकदम गरिरहनु भएको छ। म हृदयदेखि नै धन्यवाद। धेरै भइसक्यो, हामी त अब चाहिँ यो हेरिरहेको छु, उहाँले मेयर भएदेखि म हेरिरहेको छु होइन। यति सुन्दर हाम्रो 10 नम्बर वडा, हाम्रो वडादेखि आफै 10 नम्बर वडा काठमाडौँ पनि राजधानी भन्छ, किनभने यो उहाँ आइसकेपछि यो राजधानीमा परिणत भइरहेछ क्या। यति सफा, यति सुन्दर, यति राम्रो, सबैतिर जति विकास भइरहेछ होइन। 10 मात्र होइन, 32 वडा पनि जताततै विकास भइरहेछ, यति राम्रो, यति सुन्दर। उहाँ आफै मन आफ्नो यो हाम्रो चाहिँ 10 नम्बर वडावासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु मेयर साहबलाई।
हुन्छ, हस्, धन्यवाद धन्यवाद।
यो दुईवटा भयो, दुईवटा फेरि मेयर साहबले फेरि टोक लगाइदिइसक्नुभयो, दुईवटा हाम्रो फेरि बानेश्वरमा माथि चोकमा बन्दैछ। र जुन उहाँले नि मलाई विश्वास गरेर जुन यो फल्चाको जिम्मेवारी दिनुभयो, मैले जुन जिम्मेवारी पाए अनुसारले मैले आफ्नो मेहनत जुन उहाँहरूले म बनाउने सबैलाई म धन्यवाद दिन्छु। हामीले ल्याउने भनेको योजना ल्याउने, यी काम गर्ने जो जसले यो भनेको अहिले हराइसक्यो हेर्नुहोस् त।
हामी देख्छौँ कतिपय पाटनतिर अथवा भक्तपुरतिर फल्चाहरू छन् होइन, टन्नै छन्, भनेपछि काठमाडौँमा पनि उस्तै हुनेछ अब त्यसो भए।
हजुर, अब हुनेछ हुनेछ। अब काठमाडौँमा जुन मेयर उपमेयर लगायत हाम्रो अब वडाको पनि सबै यसरी हामीले यसको संयोजक मलाई एउटा गर्नुभएको छ, जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारीलाई म यसरी निभाएर जान्छु।
यो अब बालेनले कति दोस्रो फल्चा उद्घाटन गरेको के भन्नुहुन्छ?
दोस्रो फल्चा हजुर।
होइन, उहाँले त अब यो
के कस्तो कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ। यो निर्माण गर्ने जिम्मा नै दिएको छ मलाई होइन, हाम्रो टिमलाई नै दिएको हो।
ए हजुर।
त्यसमा अब हाम्रो सतीश तण्डुकारजीले अब संयोजकै हुनुहुन्छ, उहाँहरू यो हाम्रो समितिको साथीभाइले निर्माणको जिम्मा दियो। एकदम खुसी छु यसमा, हाम्रो आफ्नो प्रोफेसन देखाउन पाएँ नि त यसमा,
ए समग्रमा बालेनले गरेको काम कस्तो लाग्छ? के कस्तो गुनासोहरू केही छ?
एकदम राम्रो लाग्छ।
सल्लाह सुझाव,
त्यस्तो केही छैन। अब मैले पाएको जिम्मा मैले उहाँको ड्रिम प्रोजेक्टलाई पुरा गरिदिएको छु। दुईवटा फल्चा बनाएको छु, अब यस्तै निरन्तरता हुँदैछ। 11मा दुईवटा बन्दैछ होइन, अब बानेश्वरमा अर्को दुईवटा थपेको छ, त्यो पनि हामी बनाउँदैछौँ। अब शीघ्र त्यसको लागि अब फेरि लाग्दैछौँ, अब हाम्रो टोली नै लाग्दैछौँ यसमा।
अरू सल्लाह सुझाव के छ?
अरू त यस्तै छ, उहाँको कामलाई अब नराम्रो भन्नै मिलेन नि, यति राम्रो रुचाएका छन् एकदम एकदम।
जनताले रुचाएका छन्।
सबैले देख्नु भयो नि कति खुसी छन् मान्छेहरू।
बालेन बाहेक अहिलेसम्म कोही पनि त्यस्तो काम गर्ने नेता आएको छैन
अहिलेसम्म त आएको छैन, अहिलेसम्म त आएको छैन।
अहिलेसम्म आएको छैन। हस्, धन्यवाद।
हस्।
यस्तो हाम्रो यो फल्चा भन्दाखेरि यो चाहिँ नि जुन फल्चा प्लस यात्रु प्रतीक्षालय भनौँ होइन, यो चाहिँ नि अब हाम्रो योजनामा पनि पहिला हामीले पनि जुन चुनावी योजनामा पनि थियो र हाम्रो महानगरको योजना पनि यो यस्तो कला संस्कृतिहरूलाई जोगाउने एउटा त्यस्तो यो थियो। यसमा जाँदाखेरि कुरा गर्दै जाँदाखेरि मेयर साहबले पनि अब यो अति नै।
धिगटीमा त्यो जुन कपडा लगाउँदाखेरि छोएको थियो, त्यो चाहिँ मिल्छ मिल्छ, त्यो केही फरक पर्दैन।
त्यति मात्रै हो। अब जसरी मेयर साहबले भिजन देख्नु भएको सल्लाह सुझाव छैन, ठिक छ काम गरेको, कम्प्लेन केही छैन, गुनासो जस फल्चामा बस्न आनन्द आयो, आनन्द आयो है।
त्यही त यहाँ आवाजहरू होइन त।
हामीले त पाइन्छ भनिरहेका छौँ। तपाईँलाई अहिले जनताले सबै तपाईँको मिडियामा बोलिरहेको सुनिरहेको छु, सबैजनाले सपोर्ट साथ दिइरहेका छन्। अब समग्रमा तपाईँले
सांसद सुनिल केसीले आफ्नो क्षेत्रमा जसरी खटिरहेका छन्, बिहानदेखि बेलुकासम्म जनताको बिचमा छन्, भएको कामलाई भन्न पाइँदैन।
मजाले पाइन्छ, खुलेर पाइन्छ।
तर यहाँ त फेरि हामीले झोले भनिदिन्छन् कतिपय अवस्थामा।
झोले खोले कसले मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ, सडक विभागको
राम्रो कामलाई राम्रो। हजुर हो,
के अरे मिनमोहनको कार्यकारी निर्देशकको पनि अन्तर्वार्ता हेरेको थिएँ।
हजुर
तपाईँलाई त्यो वहीँबाट प्रवक्ता भएर आउनुभयो कि आओ भन्ने पनि हेरेको थिएँ। मैले कतिको माया गर्छु भनेर त्यहाँबाट पनि देखिन्छ। हिजो त्यो अस्ति तपाईँले फलानालाई गरेको भिडियो पनि सेयर गरेको छु।
हजुर
भनिसकेपछि हाम्रो राम्रो कामको लागि चाहिँ हामीले सम्मान गर्ने, हामीले साथ दिने हो, सपोर्ट दिने हो। यो कुरा हुनु भनेको त सबैको लागि राम्रो होइन र।
हो
यो काठमाडौँ पहिलाको जस्तो काठमाडौँले अब न्याय पाउँदैछ क्या, काठमाडौँले अब स्वरूप पाउँदैछ, सुन्दर सफा हराभरा।
हो
र सबैभन्दा पहिलो तपाईँको त्यो पर्यटक थोकिने ठाउँ हो काठमाडौँ। हो, त्यो हिसाबले गर्दाखेरि सबैजना हातेमालो गरेर मैले भन्ने गरेको छु नि, सामाजिक काम सबै एकै ठाउँ, बुझ्नुभयो कि भएन?
हो
समाजलाई राम्रो हुन्छ र जनताको लागि त्यो राम्रो हुन्छ भने हामीले किन नगर्ने, बुझ्नुभयो कि भएन? अब हामी त्यो कस्तो भने तपाईँको क्लबमा छौँ, सङ्घ संस्थामा छौँ, हेर्नुहोस् किन सर हरेक ठाउँमा छौँ।
हजुर हो
कसैले फोन गरिसकेपछि उपस्थिति हुनु पऱ्यो, जानु पऱ्यो, आफ्नो काम गर्नु पऱ्यो।
हो
हिजोदेखिबाट नै सेवा गरेर आएको भएर मैले त भन्ने गरेको छु, समाज सेवा सामाजिक काम सबै एकै ठाउँ।
हो एकदमै
मेरो अहिले मूल नारा भनेकै यही हो, सबैजना मिलेरै गर्नुपर्छ। अब तपाईँलाई कसले के भन्छ भनेर तपाईँलाई पहिला पनि काहीँ केही दुर्घटना हुन लाग्दाखेरि त्यो के भयो भनेर किसनजी तपाईँलाई के भयो भनेर फोन गर्ने मान्छे पनि मै थिएँ, तपाईँलाई मैले सोधेको पनि थिएँ, बुझ्नुभयो कि भएन?
हो हो
भनिसकेपछि तपाईँहरूले राम्रो गर्नुभएको छ भने तपाईँहरूलाई हामीले सपोर्ट र साथ दिएको, हामीले राम्रो गरेका छौँ भने तपाईँहरूले हामीलाई सपोर्ट र साथ दिएको।
हो
समग्रमा तपाईँले कसैलाई पनि धेरै मान्छेलाई सबैलाई खुसी बनाउन सक्नुहुन्न, मैले सबैलाई खुसी बनाउन सक्दिनँ, तर समग्रमा गरेको काम ती राम्रो छ कि छैन त्यो ती मूल्याङ्कन गर्ने हो नि त।
हो हो
तपाईँले गरेको काम राम्रो छ, त्यही भएर जनताले रुचाएका छन्।
सही हो
जनताले नत्र भए त त्यो लाखौँ लाख भ्युज त त्यतिकै जाँदैन होला नि त।
हो
गरेका कमेन्टमा पनि तपाईँहरूको मिडियाको कमेन्टमा पनि हेर्नुहोस् न जनताले कति रुचाएका छन्। दुई चारजनाहरूले तपाईँलाई के भन्छन् भने त्यसको पछाडि लाग्ने होइन क्या, तपाईँ हामी भनेको हात्ती हो क्या।
हो हो ठिक छ ठिक छ ठिक छ।
हात्ती हेर्नुहोस् त, घोडा ठ्याक्कै गयो, हेर्नुहोस् त, घोडाको बग्गी ठ्याक्कै गयो, घोडा पछाडि फर्किँदैन क्या, सिधै अगाडि हो, सिधै अगाडि बग्गी गयो, त्यस्तै हो। तपाईँ हामी अगाडि बढ्ने हो एकदम।
हजुर, यहाँको सक्रियताको लागि पनि हामी धन्यवाद भन्छौँ। बाँकी समय फेरि गफ गर्नेछौँ।
तपाईँहरूले जुन काम गरिरहनु भएको छ एकदमै राम्रो हो, हामीले प्रशंसा गर्नुपर्छ, सपोर्ट साथ गर्नुपर्छ।
हो हो हो
हामीले गरेको कुरामा तपाईँले गरेको कुरा राम्रोमा हामीले गल्ती कमी कमजोर काहीँ गरेका छ भने खबरदारी पनि गरिदिनु।
हस्, धन्यवाद मानिज्यू।
यो धेरै धेरै।
कुराकानी गरिहालौँ। अब काठमाडौँभरि बन्दैछ होइन फल्चा?